मर्निङ स्टुडेन्ट्स, आजको भिडियो क्लासमा यहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु र आज हामी जर्नल भौचरको क्लासमा छौँ र आजको क्लासमा मैले यहाँलाई जर्नल भौचर जुन क्लास 11 को अकाउन्टमा 5 मार्क्सको सोध्ने गर्दछन् ती च्याप्टरबाट कस्तो किसिमको क्वेसन्सहरू इक्जामिनेसनमा सोध्ने गरेको छ त्यो कुरा स्याम्पलको रूपमा आज चाहिँ 2075 को सेट ए जुन चाहिँ NEB 2075 को सेट ए मा सोधेको क्वेसन्सलाई आज हामी विषयवस्तु बनाएका छौँ र यस क्वेसन्सबाट हामीलाई क्लास 11 को अकाउन्टमा चाहिँ जुन 5 मार्क्सको क्वेसन सोध्ने गरेको छ कस्तो क्याटेगोरीको कस्तो खालको क्वेसन सोधिरहेका छन् त यो क्वेसन्सबाट हामी बुझ्नेछौँ। त आजको विषयवस्तुमा हेरौँ त मैले चाहिँ 2075 सेट ए को क्वेसन्सलाई लिएको छु। यसलाई हामी सोलुसन गरेर यसको जर्नल भौचर प्रिपरेसन गरेर हामीले यसलाई बुझ्ने प्रयास गर्दैछौँ। त सर्वप्रथम हामीले क्वेसन्सलाई हेरौँ त मैले यहाँ क्वेसन्स लेखिरहेको छु। हेर्नुहोस् त 2075 सेट ए को क्वेसन्सलाई लिएको छु आज मैले। हेरौँ, following transactions of government officer are given भनेको छ। अनि फर्स्ट क्वेसन यहाँ दिएको छ हामीले माघ 8मा फर्स्ट ट्रान्जेक्सन्स दिएको छ। हेरौँ त माघ 8मा चाहिँ issue cheque of rupees 25,000 to purchase computer भनिएको छ। हेर्नुहोस् त कम्प्युटर पर्चेज गर्नको लागि 25,000 चाहिँ चेक इस्युड गरियो, यस्तो हामीले क्वेसन्समा दिएको छ। यसलाई हामी नेपालीमा पनि बुझौँ त कम्प्युटर खरिद गर्न रु 25,000 को चेक जारी गरियो। यो चाहिँ एक्सपेन्डिचर हो, कम्प्युटर खरिद गर्नको लागि चेक जारी गरियो। अब हामीले सुरुकै पिरियडहरूमा पनि सुरुकै भिडियो क्लासहरूमा पनि बुझिसकेका छौँ। यसलाई मैले चाहिँ रफ तरिकाले यहाँलाई बुझाउने प्रयास गर्दैछु। यो भौचर चाहिँ हामीले फर्मेटमा बनाउनु पर्ने हुन्छ। जर्नल भौचरको हामीले स्लिप पाउँछौँ, त्यो स्लिपमा चाहिँ यसको स्पेसिमेन फर्मेट मैले अगाडि नै देखाइसकेको छु र त्यसमा कसरी फिलिङ गर्ने भन्ने कुरा पनि मैले बुझाइसकेको छु। त्यसैले यो रफ तरिकाले चाहिँ मैले मात्रै आज के डेबिट र के क्रेडिट गर्ने भन्ने कुरा यहाँलाई बुझाउने छु। यहाँले चाहिँ एक्जामिनेसनमा यसलाई चाहिँ प्रिन्ट फर्मेट लानुहोला र प्रिन्ट फर्मेटमा चाहिँ यो जर्नल भौचर बनाउनुहोला। त माघ 8मा हामी हेरौँ त मेसिनरी डेबिट बिई लेखौँ हामी। खर्च भयो, बजेट एक्सपेन्डिचर हामी लेख्छौँ किनभने कम्प्युटर पर्चेज गरियो, यो त खर्चको शीर्षक हो, जसले गर्दाखेरि हामी बिई लेख्छौँ, भनेको मतलब बजेट एक्सपेन्डिचर। अब हामीले कम्प्युटर पर्चेज गरेका छौँ तर हामीले यहाँ कम्प्युटर लेख्न मिल्दैन किनभने गभर्मेन्ट अफिसहरूमा चाहिँ प्रत्येक खर्चको शीर्षकहरू छुट्याएको छ, जुन शीर्षक अनुसार कम्प्युटर चाहिँ मेसिनरी एन्ड इक्विपमेन्ट भन्ने शीर्षकमा पर्दछ। त्यसैले हामी यहाँ चाहिँ मेसिनरी लेख्नु पर्यो, मेसिनरी एन्ड इक्विपमेन्ट भनेर लेख्नु पर्यो। यसको नम्बर हामीले लेख्नु पर्यो, मेसिनरी एन्ड इक्विपमेन्टको नम्बर कति, त्यो नम्बर हामीले लेख्नु पर्यो 29,511 यसको नम्बर हो, यो नम्बर हामीले लेख्नु पर्यो। अनि यहाँ चाहिँ हामी एमाउन्ट 25,000 यसरी लेख्छौँ। अनि त्यसपछि क्रेडिटमा हामी एनआर ब्याङ्क भनेर लेख्छौँ, ब्याङ्कबाट पेमेन्ट गरिएको छ कति त 25,000 यसरी हामीले लेख्छौँ। त्यो डेबिटमा हामी कम्प्युटर पर्चेज गरेकोले मेसिनरी अकाउन्ट लेख्यौँ डेबिटमा, किनभने हामीले कम्प्युटर लेख्न मिल्दैन, यसको खर्चको शीर्षक लेख्नुपर्ने हुन्छ। त्यसैले कम्प्युटर चाहिँ मेसिनरी शीर्षकमा पर्ने भएकोले हामी मेसिनरी लेख्यौँ। यसरी हामी यसलाई डेबिट र क्रेडिट बनाउन सक्छौँ। यहाँले चाहिँ यहाँ न्यारेसन लेख्नुहोला। न्यारेसनमा के लेख्नुहुन्छ त यहाँले प्रश्न बुझिसक्नु भएको छ अगाडिको पिरियडहरूबाट, अगाडिको क्लासहरूबाट। हामी लेखिदिन्छौँ यहाँ being purchase computer and paid by cheque भनेर न्यारेसन लेख्नुहोस्। अब यसलाई नेपालीमा पनि बनाउँदा हामीले नेपालीमा बनाउँदा डेबिट बिईलाई हामी यहाँ बख लेख्छौँ, बजेट खर्च। अब मेसिनरी लेख्छौँ हामी यहाँ, मेसिनरी औजार भनेर हामीले लेख्छौँ। ल यसको शीर्षक कम्प्युटर लेख्न पाइएन, मेसिनरी औजार लेख्नु पर्यो। हामीले 29,511 बजेट हेड नम्बर लेख्नुपर्ने भयो। अनि यहाँ चाहिँ हामीले एमाउन्ट लेख्छौँ। ल त्यसै गरी क्रेडिटमा हामीले के लेख्छौँ, नेपाल राष्ट्र ब्याङ्क भनेर यहाँ चाहिँ क्रेडिटमा 25,000 हामीले लेख्छौँ। अनि यहाँ न्यारेसन लेख्नुहोस्। न्यारेसनमा यसरी लेख्नुहोस् तपाईँले, फर्निचर के अरे कम्प्युटर खरिद बापत चेकबाट भुक्तानी गरियो, यहाँ न्यारेसनमा लेख्नुहोस्। यसरी हामीले सिम्पल तरिकाले यसको जर्नल भाउचर बनाउन सक्छौँ। अब त्यसपछि सेकेन्ड ट्रान्जेक्सन्समा हेरौँ त। सेकेन्ड ट्रान्जेक्सन्समा हामीलाई यहाँ दिएको छ माघ 14। पहिले हामी क्वेसन्सलाई क्लियर हौँ। ल क्वेसन्स हेर्नु त। Magh 14, Mr. Thapa's furniture advance has been cleared against the bill of rupees 84,000 and bank voucher of 16,000 submitted by him. ल हेरौँ त, एडभान्स क्लियर्ड गर्दैछ, हेर्नुहोस्, against the bill of rupees 84,000, 84,000 को फर्निचरको बिल सबमिट गरेर एडभान्स क्लियर्ड गर्दैछ and bank voucher of rupees 16,000 submitted by him, र उसले चाहिँ 16,000 को ब्याङ्क भोचर पनि सबमिट गर्यो। अब हामी यसबाट बुझौँ त, उसले चाहिँ 84,000 को फर्निचरको बिल सबमिट गर्यो र 16,000 चाहिँ ब्याङ्क भोचर सबमिट गर्यो। यसरी हामीले क्वेसन्स बुझ्छौँ। नेपालीमा पनि बुझौँ त। श्री थापाले पेश गरेको फर्निचर बिल रु 84,000 र ब्याङ्क भोचर 16,000 को आधारमा पेस्की फर्छ्यौट गरियो। ल यसरी हामी हेरौँ त। अब पेस्की फर्छ्यौट गर्दाखेरि वास्तविक खर्चलाई हामी डेबिटमा लेख्छौँ, त्यसैले यहाँ लेखौँ डेबिट बिई। ल एडभान्स क्लियर्डको बेला हामी बिई लेख्छौँ, एडभान्स दिने बेलामा चाहिँ बिई लेखिएको हुँदैन, किनभने त्यतिखेर चाहिँ खर्च भइसकेको हुँदैन। त्यसैले डेबिट बिई फर्निचर। ल यसरी हामीले फर्निचर लेख्छौँ। फर्निचरको नम्बर लेखौँ त 29,311 फर्निचरको नम्बर हो। अनि कति खर्च बिल अनुसार त 84,000 उसले बिल पेड गर्यो। उसले जम्मा जम्मी फर्निचरको बिल भनेको 84,000 पेड गरेको छ। अनि उसले हेर्नुहोस् त ब्याङ्क भोचर पनि 16,000 को फिर्ता गरेको छ। उसले ब्याङ्कमा जम्मा गरेको 16,000 को भोचर पनि दियो, त्यो पनि आयो। डेबिट एनआर ब्याङ्क, यसको मतलब उसलाई जति एडभान्स दिएको थियो तीमध्ये 84,000 चाहिँ फर्निचरको खर्च हो र बाँकी रहेको पैसा फिर्ता आएको चाहिँ उसले ब्याङ्कमा जम्मा गर्यो। त उसले 16,000 चाहिँ ब्याङ्कमा जम्मा गरिदिएर भौचर चाहिँ सबमिट गर्यो। अनि दुईटैले हामीले डेबिट गर्छौँ। अनि क्रेडिटमा चाहिँ यहाँ लेख्छौँ mister Thapa advance cleared for furniture. कति दुईटैलाई जोडेर हामीले कतिले 80 90 80 90 100 1 लाख रुपियाँ चाहिँ हामीले क्रेडिटमा लेख्छौँ। यसको मतलब 1 लाख रुपियाँ चाहिँ उसलाई एडभान्स दिएको थियो फर्निचरको लागि, जसमध्ये उसले चाहिँ 84,000 को फर्निचर खरिद गर्यो र 16,000 उब्रेको पैसा एक्सेस एमाउन्ट चाहिँ फिर्ता गर्यो। यसरी हामी यसलाई जर्नल भौचर बनाउन सक्छौँ। यसलाई नेपालीमा पनि यहाँले बुझ्न सक्नुहुन्छ। नेपालीमा चाहिँ लेखौँ त डेबिट बख फर्निचर, फर्निचर उसले कति त 29,311, 84,000 को फर्निचरको बिल पेड गर्यो। हेर्नुहोस् त। अनि त्यसपछि डेबिट नेरा ब्याङ्क, उसले चाहिँ फिर्ता गरेको पैसालाई पनि हामी डेबिट गर्छौँ 16,000। अनि चाहिँ यहाँ क्रेडिटमा लेख्छौँ श्री थापाको फर्निचर पेस्की फर्छ्यौट 1 लाख भनेर हामीले चाहिँ यहाँ क्रेडिटमा लेख्छौँ। त यसरी हामी यसलाई चाहिँ भौचर बनाउन सक्छौँ। ल यहाँले क्लियर बुझिसक्नु भएको छ। अब लास्ट 28 नम्बरको क्वेसन्सलाई पनि हामी हेरौँ त। क्वेसन बुझौँ पहिले हामी। Mark 28 issued cheque to distribute salary of rupees 35,000। हेर्नुहोस् है, इस्युड चेक, चेक इस्युड गर्दैछ स्यालेरी डिस्ट्रिब्युसनको लागि 35,000। After deducting PF fund 10,000 रुपियाँ, इन्कम ट्याक्स 2,000 रुपियाँ र शर्माज स्यालेरी एडभान्स क्लियर्ड 8,000 रुपियाँ। ल हेर्नुहोस् त, उसको तलबबाट 10,000 चाहिँ पिएफ फन्ड, 2,000 चाहिँ इन्कम ट्याक्स र 8,000 चाहिँ एडभान्स स्यालेरी कट्टा गरेर 35,000को चेक जारी गरियो, चेक दियो भनेको छ क्वेसन्समा। यसलाई हामी नेपालीमा पनि बुझौँ त। शर्माको तलब पेस्की फर्छ्यौट रु 8,000, आयकर 2,000 र कसङ कोष भनेको कर्मचारी सञ्चय कोष 10,000 कट्टा गरी 35,000को चेक जारी गरियो तलब वितरणको लागि। अब हेरौँ त, हामीलाई ग्रस स्यालेरी दिएको छैन। यहाँ चाहिँ डिस्ट्रिब्युटेड गरेको 35,000 भनेको डिस्ट्रिब्युट गरेकोलाई दिएको पैसा हो। उसको टोटल स्यालेरी कति यसमा हामीले दिएको छैन। त्यसैले यहाँ हेरौँ त हामी डेबिट बिई स्यालेरी, ल स्यालेरीलाई हामी लेख्छौँ, यसको नम्बर लेख्छौँ हामी 21,111, यो नम्बर हो। यहाँ चाहिँ हामी खाली राख्छौँ, अहिले हामीलाई ग्रस एमाउन्ट दिएको छैन यहाँ, त्यसैले खाली राख्यौँ। अब क्रेडिट के के कट्टा गर्यो त हेरौँ त। पिएफ प्रोभिडेन्ट फन्ड कट्टा गर्यो कति, हामीले यहाँ दिएको छ पिएफमा 10,000 रुपियाँ कट्टा गर्यो, ल 10,000 क्रेडिटमा लेख्यौँ। त्यसपछि क्रेडिटमा इन्कम ट्याक्स पनि कट्टा गरिएको छ। ल इन्कम ट्याक्समा कति छ त 2,000। अनि एडभान्स स्यालेरी पनि कट्टा गरिएको छ, क्रेडिट एडभान्स स्यालेरी कति कट्टा गरिएको छ त हामीले देख्दैछौँ 8,000 कट्टा गरिएको छ। अब यो कट्टा गरेर उसलाई स्यालेरी चाहिँ कति दियो त, स्यालेरीमा हामी यहाँ एनआर ब्याङ्क लेख्छौँ। हेर्नुहोस् त यहाँ चाहिँ एनआर ब्याङ्क छ, चेक इस्युड 35,000, त्यसैले चेक एमाउन्ट चाहिँ 35,000 रहेको छ। यति चाहिँ उसलाई पैसा पेमेन्ट गरेको छ। अब हेर्नुहोस् त, उसको तलब जति थियो त्यसमा 10,000 प्रोभिडेन्ट फन्ड कट्टा गर्यो, 2,000 इन्कम ट्याक्स कट्टा गर्यो, 8,000 स्यालेरी कट्टा गर्यो र कट्टा गरेर बाँकी रहेको 35,000 चाहिँ उसलाई ब्याङ्कमा दियो, एनआर ब्याङ्क। अब उसको स्यालेरी कति त यो सबैलाई जोड्छौँ, किनभने सबै उसको स्यालेरीबाट कट्टा भएको रकम हो, त्यसैले सबैलाई जोड्छौँ र हामी डेबिटमा ग्रस स्यालेरी लेख्छौँ। त्यसैले यो सबैलाई जोड्दा हामीले कति पायौँ त स्यालेरीमा 55,000 स्यालेरी पायौँ। अब हामी यसबाट के बुझौँ कि उसको नेट स्यालेरी भनेको 55,000 हो, जसबाट पिएफ फन्ड चाहिँ 10,000 कट्टा भयो, इन्कम ट्याक्स चाहिँ 2,000 कट्टा भयो, स्यालेरी एडभान्स चाहिँ 8,000 कट्टा भयो र एनआर ब्याङ्क चाहिँ 3500 कट्टा भयो। यसरी हामी यसलाई डेबिट क्रेडिट लेख्छौँ। अनि यहाँ लेख्छौँ narration being distributed salary after deducting PF fund, income tax and advance salary भनेर हामी नेरेसन लेखिदिन्छौँ। अब यसलाई हामी नेपालीमा पनि बनाउन सक्छौँ। यसको नेपालीमा हेर्नुहोस् त, मैले यहाँ बनाएँ नेपालीमा डेबिट बख तलब, यहाँले अगाडि नै बुझिसक्नु भएको छ, यो हामी बाँकी राख्छौँ। अनि त्यसपछि क्रेडिट क सङ्कोच, पिएफ फन्ड भनेको क सङ्कोच हो नेपालीमा, 10,000 क सङ्कोच कटा गर्यो। त्यसपछि क्रेडिटमा छ आयकर, आयकर चाहिँ 2,000 रुपियाँ कट्टा गरेको छ। त्यसपछि फेरि क्रेडिटमा छ तलब पेस्की, तलब पेस्कीमा कट्टा गरेको छ कति 8,000 र क्रेडिट चाहिँ नेरा ब्याङ्क, उसले पाएको कति त नेरा ब्याङ्क भनेर यहाँ चाहिँ 35,000 पाएको छ। अनि उसको टोटल स्यालेरी सबैलाई जोडेर हामी यहाँ 55,000 चाहिँ उसको स्यालेरीमा लेखिदिन्छौँ। यसरी हामी यो नेपालीमा पनि बनाउन सक्छौँ, इङ्ग्लिसमा पनि यसलाई हामी बनाउन सक्छौँ। हस् त धन्यवाद। Best of luck for watching our YouTube channel. हेर्दै गर्नुहोस्, यस्तै किसिमको तपाईँलाई उपयोगी हुने भिडियो क्लासहरू अपलोड गर्दै जानेछु। हस् त धन्यवाद। Best of luck for your examination.